तपाईँहरूको भूमिका के रहला तपाईँहरूको पार्टीको?
मुख्यतः अब प्रतिपक्षमै बसेर अब यो जति टाइम चाहिँ खरो आवाज उठाउने, अब जनताको लागि हामीले आवाज उठाउनुपर्छ। किनभने अब लगभग तपाईँले हेर्दा पनि अब अरू कोही नेता त्यस्तो दमदार देखेको छैन। अब एउटा प्रचण्डजी हुन्छ, प्रचण्डजी त अब एउटा गार्जियन जस्तै पनि अब नेपाली पोलिटिक्समा उहाँलाई लिनुपर्छ। त्यो कारणले अहिलेको हिसाबले प्रतिपक्षको नेता नै अब हर्क साम्पाङ नै देखिन्छ। त्यही कारणले चाहिँ उहाँलाई चाहिँ 5 वर्षको लागि अब हचुवाइ बस्ने, काम गर्ने, सल्लाह सुझाव मिलेर काम गर्नुपर्छ। तर मैले अघि नै भने जस्तो नेपाली जनताले उहाँलाई बहुमत दिएर, उहाँलाई मत दिएर यस सरकार चलाउँदैछ भने यसमा सबैले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नु नै पर्छ। उहाँहरूलाई चाहिँ 5 वर्षको लागि चाहिँ राम्रोसँग सरकार चलाउनुको लागि जस्तो हुन्छ प्रतिपक्षमा बसेर भूमिका निभाउनुपर्छ।
तपाईँहरू अघि केन्द्रीय अध्यक्षज्यूले एउटा स्ट्याटस लेख्नु भएको थियो, अब नबोल्ने व्यक्ति होइन बोल्ने रविजी चाहिँ प्रधानमन्त्री हुनुपर्छ, त्यो जवाफदेहिता जवाफ दिने बोल्न होइन, जवाफ दिने नदिने मान्छे चाहिँ हुनु हुँदैन भनेर लेखिराख्नु भएको थियो। तपाईँहरूको लाइन भनेको अब बालेन चाहिँ होइन रवि चाहिँ हुनुपर्छ भन्ने हो। त्यो त फेरि अर्को पार्टीले त निर्णय गर्ने कुरो तपाईँहरूले गरिराख्नु भएको छ भन्नु खोजेको मैले।
त्यो चाहिँ होइन, त्यो अब यस्तो उहाँले सरसल्लाह मैले अघि धेरै म हर्क साम्पाङजीको एउटा मलाई चाहिँ राम्रो लाग्ने भनेको जति उहाँको सङ्गत गरेको छु विचारमा स्पष्टता हुन्छ र उहाँको विचारमा अहिले पनि के छ भने जो मान्छेले चाहिँ अब बढी जवाबदेहिता दिन्छ, जनतामा जानु सक्छ, हिम्मत आँट गर्छ र अलिकति जनतासँग कनेक्ट हुने उहाँको राजसभामा रविजी भनेर उहाँले सल्लाह चाहिँ दिएको हो। किनभने बालेनजीको अहिले पनि देख्न सक्नुहुन्छ कुनै पनि त्यस्तो राष्ट्रिय मिडियामा उहाँहरूले त्यति उहाँहरूसँग त्यति उहाँहरूको अन्तर्वार्ता पनि देख्नु पाइँदैन हामीले र जनतासँग त्यति कनेक्ट भएको देखिँदैन। त्यही भएर पनि उहाँले सल्लाह सुझाव दिएको। अब यसमा फर्दर त अब पार्टी उहाँको आफ्नै पार्टी हो, आफै डिसिसन गर्नुहुन्छ। हस्, thank you.
दर्शक महानुभावहरू, यति बेला सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी, स्वागत छ।
नमस्ते।
के छ भित्रको माहौल बुझिरहनु भएको छ होइन, भित्र र बाहिर कुदिरहनु भएको छ, कस्तो छ भित्रको माहौल अलिकति बताइदिनुहोस् न।
भित्रको माहौल चाहिँ अहिले रामधुनी 6 र 7 को मतगणना भइरहेको छ भने समग्र धरान 1 देखि 20 र बराल क्षेत्र 1 देखि 5 सम्मको समग्र मतगणना आइसकेको हामीसँग आधिकारिक रूपमा निर्वाचन आयोगले घोषणा गरिसकेको छ भने रामधुनीको 6 र 7 चाहिँ भित्रै गणना भइरहेको छ हाल पनि।
हजुर, भित्र गणना भइरहेछ।
तर अब कस्तो अवस्था छ भने हामीसँग मतान्तर धेरै भएको कारणले मैले सामाजिक सञ्जालबाट नै सार्वजनिक गरिसकेको छु।
जित
हामीसँग 10 समथिङ 10-11 हजारको मतान्तर छ। अब गणना मात्र गर्न बाँकी 7,000 छ होइन।
7,000 मत छ, पुरै मत उतै खनिए पनि जित निश्चित भइसक्यो।
त्यति मतले त हामीले जित निश्चित भइसक्यो। त्यही भएको कारणले मेरो एज ए पर्सनल्ली मैले सार्वजनिक गरिसकेको, अब आधिकारिक रूपमा निर्वाचन आयोगले प्रकाशन गरिहाल्छ।
के छ अब जित निश्चित भइसकेको अवस्था छ होइन, अध्यक्षज्यूलाई पनि जानकारी भइसक्यो होला।
भइसक्यो।
अब के छ, उहाँ आउँदै हुनुहुन्छ कि कसो छ अब?
उहाँ आउने उहाँले खबर गर्नुभएको छ, तपाईँहरू त्यता गरिसक्नु अनि हामीलाई सम्पर्क गर्नु पछाडि म आउँछु भन्ने खालको खबर गर्नुभएको।
हजुर, के छ अब बाहिरको अहिले भर्खर माहौल पनि बुझेर आउनुभयो होइन, समर्थकहरू रात दिन नभनिकन भोक प्यास नभनिकन यहाँ बसिरहनु भएको छ।
उहाँहरूकै सम्बोधनको लागि चाहिँ यहाँ आउनुहुन्छ।
हजुर, अब विजय र्याली चाहिँ अहिले तत्काल नमनाउने भन्ने कुरा पनि आएको छ है।
त्यस्तो छ, अध्यक्षज्यूले तयारी गर्ने के भनेर उहाँले नै ड्राफ्ट बनाउनुहुन्छ समग्र होइन।
हजुर,
Thanks giving त गरिहाल्नुहुन्छ, आफ्नो मतदातालाई thanks giving त उहाँ मलाई लाग्छ बडा क्षेत्र रामधुनी धरान त भइहाल्छ।
thanks giving चाहिँ हुन्छ।
उहाँले thanks दिनको लागि चाहिँ हरेक ठाउँमा जानुहुन्छ।
अनि अहिले भर्खरै मात्र हामीले एउटा स्ट्याटस पनि हेऱ्यौँ अघि भर्खरै, अहिले चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, अबको प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ, बालेन शाह हुनुहुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो।
यस्तो हो,
के हो यो खासमा चाहिँ? अब बालेन त्यो रवितिर ढल्किनु भएको हो?
एकाउन्टेबिलिटीदेखि लिएर हरेक ठाउँमा जवाफदेहिताको विषयको कुराहरू लिएर जुन छ नि, हाम्रो बालेन सर चाहिँ अलिकति मौन बस्नुहुन्छ।
हजुर,
मौनले अब कस्तो खालको धारणा पेस गर्छ भन्ने कुरा हो उहाँले छोड्नुभयो। अलिकति सहज वातावरणमा चाहिँ रवि लामिछानेलाई अलिकति उहाँले क्रिटिसाइज गरेर भन्नुभएको चाहिँ त्यो तरिकाले
त्यो तरिकाले भन्नुभएको। अब के अरे, अब बहुमतको कुरा आइरहेको थियो पहिला पहिला, अब हामी प्रधानमन्त्री बन्छौँ, म प्रधानमन्त्री बन्छौँ, हाम्रो पार्टी सरकार चलाउँछ भनेर भनिरहँदाखेरि अब 2 देखि 3 ठाउँमा मात्र जित हासिल गर्नुभएको छ होइन।
यस्तो हो। हामीले राजनीतिक दल खोलेको मात्र 2 महिनादेखि 3 महिनाको लगभग समय हुन आँटेको छ होइन। एउटा सर्वदलीय नेता होइन, उहाँले त स्वाभाविक रूपमा पनि प्रधानमन्त्री बन्छु भन्ने त त्यो त स्वाभाविक हो नि होइन।
हो, त्यही त।
अब जनताले
अब के छ, अब त्यो माहौल बनेन होइन, त्यो हिसाबले अब मतले त्यो अन्तर देखाइदियो।
हजुर अब
अब के हुन्छ, प्रतिपक्षमै 5 वर्षको लागि बस्नुहुन्छ कि मिलेर जाने, केही छाटकाट अध्यक्षज्यूबाट के आएको छ?
होइन, प्रतिपक्षमा हाम्रो मेरो आकलन अब मेरो पर्सनल पर्सपेक्टिभ हेर्नु भने चाहिँ हामी प्रतिपक्षमा बस्नुपर्छ, किनकि हाम्रो जनताको आवाज चाहिँ एउटा पूर्वबाट चाहिँ होइन, जुन हामी यहाँ छौँ समग्र देशको लागि चाहिँ प्रतिपक्षमा बसेर हामी जनताको आवाज उठाउनै मैले बेटर देखिरहेको छु। किनकि दुई तिहाईको सरकार लगभग लगभग हामीले देखिरहेको छौँ, त्यो खालको आकलन छ समानुपातिकको तरिकाले हेर्ने हो भने त। त्यही भएको कारणले चाहिँ एउटा दह्रो आवाज चाहिँ हाम्रो हर्क साम्पाङ मात्र हुनुहुन्छ। किनकि हाम्रो अरू दलको होइन, दलको नेताहरूले लगभग लगभग उहाँहरूले आफ्नो सत्तै छोडिसक्नु भएको छ भन्ने कुरा होइन, एउटा ग्राउन्ड लेभलमै उहाँहरूले छोडिसक्नु भएको अवस्थामा चाहिँ हर्क साम्पाङ यहाँबाट निश्चित भइसके पछाडि एउटा दह्रो र खरो आवाज लिएर चाहिँ उहाँहरूले जनताको आवाज बोल्नुहुन्छ।
भनेपछि एउटा घाँटीमा काँडाको रूपमा चाहिँ हर्क साम्पाङलाई त्यहाँ देख्न सकिन्छ।
एकदम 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 त्यो रूपमा उहाँ झल्किनुहुन्छ।
जस्तै अब धेरैजनाको एउटा जिज्ञासा पनि छ क्या, अब त उहाँ संसद हुनुभयो, उहाँ केन्द्रमा जानुहुन्छ, धरानको श्रम संस्कृति के हुन्छ, धरानमा अभियानहरू के हुन्छन्, चल्छन् कि चल्दैनन्, कसरी अगाडि बढ्छ भनेर भनिरहनु भएको छ। तपाईँहरू यसको अगुवाई गरिरहनु भएको छ होइन, संसदीय पार्टीको अगुवा पनि हुनुहुन्छ तपाईँहरू। अब के हुन्छ यो श्रम संस्कृति अभियान चाहिँ के हुन्छ?
यस्तो हाम्रो जुन श्रम भन्ने अभियान त्यो देशैभरि चल्छ होइन, सकेसम्म देशैभरि चलाउने पनि हाम्रो रहेको छ, इन्ट्रेस्ट रहेको छ होइन।
हो
किनकि हाम्रो पार्टीको नामै श्रम संस्कृति पार्टी छ एक त।
पार्टी
त्यो भएको कारणले नेपालभरि नै यो अभियान चलाएर देशलाई हामी कसरी उन्नति प्रगतितिर अगाडि बढाउन सकिन्छ, एउटा विकासको मोड्युलमा जनतासँग सँगै लिएर चाहिँ कसरी विकास।
के छ दाजु? यो पुल बनाउन चाहिँ कहिले अब के सोच्नु भएको छ, कहिलेतिर जाने के छ?
यसमा त अब सबैको टिमकै सल्लाह हुन्छ। यसमा चाहिँ अब सकभर चाहिँ अब यहाँ सबै ठाउँ रिजल्ट चुनावको माहौल सकेपछि नै हाम्रो सरसल्लाह हुन्छ र सबै ठाउँको यो रिजल्ट आएपछि अब सरकार अब पक्कै पनि राजसभाकै बन्नेवाला छ। त्यसपछि हामी चाहिँ त्यो भूमिकामा रहन्छौँ।
अब त्यहाँको स्थानीय निकायहरूसँग पनि समन्वयन गर्नु पर्ला होइन, टाइम त लाग्छ नै।
लाग्छ टाइम।
धरानको श्रम अभियान चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ, केही सोच्नु भएको छ दाजु?
यहाँ त हाम्रो अब कन्टिन्यू हुन्छ, शनिबार शनिबार हाम्रो कन्टिन्यू हुन्छ। र अहिले यहाँको हाम्रो समिति छ, नगर समितिले उहाँले नै अब जिम्मा लिएर गर्नुहुन्छ र विशेष गरी नगर समितिकै जिम्मा रहन्छ। तर श्रमदान चाहिँ हरेक हाम्रो शनिबार सोमबार चाहिँ कन्टिन्यू हुन्छ।
सोमबार कन्टिन्यू हुन्छ। हुन्छ दाजु। दर्शक महानुभावहरू, यति बेला हामीले संसदीय पार्टीका प्रवक्ता सत्य घले, त्यसै गरी सचिवालयमा रहनुभएका सुमन श्रेष्ठसँग पनि कुराकानी गरेका थियौँ र यहाँ देखिरहनु भएको छ माटो प्रेमी समर्थकज्यूहरूको बाक्लो उपस्थिति यहाँ रहेको छ। सबैजना यसरी पर्खाइमा हुनुहुन्छ, यो अन्तिम नतिजा कति बेला आउँछ भनेर सबैजना पर्खेर रुँगेर बसिरहनु भएको अवस्था छ। पक्कै पनि सबैजनाको पर्खाइ को घडी अब लगभग लगभग अन्त्य अन्त्यमा आइसकेको छ। अब दुईवटा वडा मात्र गर्न बाँकी रहँदाखेरि मतान्तर 10,000 भन्दा बढीको मतान्तरले यति बेला अगाडि भइरहेको अवस्था छ र जसले गर्दाखेरि अब मतगणना 7,000 समथिङ मात्र गर्न बाँकी रहेको कारणले गर्दाखेरि जित सुनिश्चित भइसकेको छ, तर यसको आधिकारिक सूचना मात्र बाहिरिन बाँकी छ भन्ने हामी भन्न चाहन्छौँ। अब जित भनेको हर्क साम्पाङ संसदीय पार्टीका अध्यक्षको जित भइसकेको छ।